मर्यादा बिर्सिएका सांसदलाई रवि लामिछानेको'थप्पड, बेलगाम सांसदलाई दिए कडा चेतावनी। जान्नेलाई छान्ने पार्टी रासोपाका केही सांसदले मर्यादा नाघेको आलोचना भएपछि सभापति रवि लामिछानेले पहिलो पटक मुख खोलेका छन्। लामिछानेले मालिक बन्न रहर गर्नेहरूका लागि रासोपा होइन भनेर स्पष्ट भनेका हुन्। मालिक हुन मन हुनेहरूलाई अरू नै ठाउँ होला, हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका हौँ, सबैले यही मनन गर्नुहोला, लामिछानेले भनेका छन्। पछिल्लो समय रासोपाबाट ओखलढुङ्गामा निर्वाचित विश्वराज पोखरेल र अर्का सांसद खगेन्द्र सुनारको अभिव्यक्ति विवादमा आएको छ। उनीहरूको रवैयाले रासोपाको छवि बिगार्ने र रवि लामिछानेले दिएको मर्यादाको क्लास लिन छुटेको भन्दै चर्को आलोचना भइरहेको छ। सांसद पोखरेलले आफूलाई स्वागत गर्न नआएको भन्दै हेडमास्टरलाई थर्काइरहेको भिडियो सार्वजनिक भएपछि लामिछानेले मालिक हुनेहरूका लागि आफ्नो पार्टी नभएको बताएका हुन्। अर्का सांसद खगेन्द्र सुनारले एक दलित युवा प्रहरी हिरासतमै मृत्यु भएको विषयमा बोल्दा एसपी र सिडिओलाई घिसारेर ल्याउँछौँ भनेका थिए। यसबारेमा सभापति लामिछानेले वर्षौंदेखि दमित प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा झर्को मान्न पाइँदैन, पीडाको अभिव्यक्ति सुन्नुपर्छ भन्ने मत राखेका छन्। तथापि मर्यादा भने भुल्न नहुने लामिछानेले सुझाव दिएका छन्। विवादित रासोपा सांसदहरूबारे अनुशासन आयोगले मिहिन ढङ्गले हेरिरहेको सभापति लामिछानेले बताएका छन्।